कति
कति नम्बरको थियो?
11,
11, 12।
Question
number 12।
Question 12, page 292
number 12, page number 292
है पेज
है नम्बर।
अब यहाँ हेरौँ।
अब यहाँ हेरौँ।
एउटा
एउटा झोलामा राखिएको सातवटा राता एउटा
राता एउटा झोलामा
झोलामा
राखिएका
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 सातवटा राखिएका सातवटा राता
सातवटा राखिएका सातवटा राता
र आठवटा
र आठवटा
पहेँला
पहेँला बलहरू छन्।
पहेँला
पहेँला
बल छन्।
बल छन्।
उस्तै र
उस्तै र उस्तै
पहेँला उस्तै बलहरू छन्।
पहेँला उस्तै उस्तै बल छन्।
कमा छ।
कमा छ।
उस्तै उस्तै
उस्तै उस्तै
उस्तै
उस्तै
उस्तै
उस्तै
बलहरू छन्।
बलहरू छन्।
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 ल, कमा के भन्छ दुईवटा पालै
कमा के भन्छ भने दुईवटा बल पालै पालो निकाल्दा
दुईवटा
दुईवटा
बल
बल
पालै
पालै
पालो निकाल्दा
पालो निकाल्दा
पालै
पालै पालो निकाल्दा
पहिलो बल बल
पहिलो बल निकालेको बल पुनः झोलामा नराख्ने भनेको पुनः नराखी निकाल्दा पुनः नराखी
भनेको पुनः निकाल्दा पुनः नराखी
नराखी
पहिलो
पहिलो पटक निकालेको बल पुनः झोलामा नराख्ने भनेको के हो?
पुनः भनेको के हो? पुनः नराखी हैन?
पुनः नराखी हो नि त, हैन?
पुनः
पुनः नराखी दुवै पटक
दुवै पटक दुवै पटक
दुवै पटक
रातो
रातो बल आउने सम्भाव्यता निकाल्नुहोस्।
रातो बल आउने
रातो बल आउने
सम्भाव्यता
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 पत्ता लगाउनुहोस्।
पत्ता लगाउनुहोस्।
पत्ता लगाउनुहोस्।
पत्ता लगाउनुहोस्।
ल, अर्को खमा
ल, अर्को खमा
के छ भन्नु त?
के छ भन्नु त खको?
दुईवटा
दुईवटा रातो बल पालै पालो निकाल्दा पहिलो निकालेको बल पुनः झोलामा राखेर
पहिलो दुईवटा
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 बल
बल
पालै
पालै पालो पालै पालो
पालै दुईवटा
दुईवटा बल पालै पालो
निकाल्दा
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 पुनः
पुनः झोलामा राखेर भनेको पुनः राखी
पुनः राखी पुनः
पुनः झोलामा राखी
दुवै पटक
दुवै पटक रातो बल आउने
दुवै पटक रातो
दुवै पटक रातो बल आउने
रातो बल आउने
रातो बल आउने सम्भाव्यता।
सम्भाव्यता पत्ता लगाउनुहोस्। ल, अब अर्को क्वेसन
ल, अब अर्को क्वेसन छ।
गमा
गमा रमिलाले माथिका दुवै अवस्थामा अनावश्यक घटना हुन् भनी भनिन्।
भनिन्।
उनी सही छिन् लेख्नुहोस्। प्रमिलाले माथिका दुवै घटना अनाश्रित घटना हुन्
भनिन्।
भनिन्।
के उनी सही
के उनी सही छिन्?
के उनी
के उनी
सही छिन्?
सही छिन्?
लेख्नुहोस्।
लेख्नुहोस्।
ल, यहाँ हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् त।
ल,
ल, सोलुसन फर्स्ट।
यहाँ
यहाँ वृक्षचित्र भनेको छैन। म तपाईँलाई वृक्षचित्र सिकाउँछु। झोलामा भएको रातो बलको सङ्ख्या, रातो।
रातो। ल, सुरु गरौँ।
ल, सुरु गरौँ है।
रातो।
रातो बलको सङ्ख्या,
रातो बलको
रातो बलको
सङ्ख्या,
सङ्ख्या,
रातो
रातो बलको सङ्ख्या कति छ भन्दा नम्बर अफ रेड बल
कति छ रेड बल सातवटा।
सातवटा।
दोस्रो।
दोस्रो।
र पहेँला।
र पहेँला। पहेँला बलको सङ्ख्या, number of yellow balls
बलको number of 8।
8।
जम्मा बल।
जम्मा बल।
जम्मा बलको सङ्ख्या, number of
जम्मा बलको सङ्ख्या, number of S equal to कति हुने भयो?
कति हुने भयो?
15।
15।
15।
गुड।
गुड।
ल, अब क्वेसनले हामीलाई
ल, अब क्वेसनले हामीलाई वृक्षचित्र भनेको छैन।
नभनेपछि
नभनेपछि डाइरेक्ट गरिदिनु हुन्छ।
कमा भन्छ।
कमा भन्छ।
देख्नु भएको छ नि?
देख्नु भएको छ नि?
कि सके छैन?
कि सके छैन?
भयो।
भयो।
सर, एकछिन।
ल।
ल।
भयो सर।
ल।
ल।
कमा।
कमा।
के भन्ने छ?
के भन्ने छ नि?
दुईवटा बल।
दुईवटा बल पालै पालो निकाल्दा।
दुईवटा बल।
दुईवटा बल निकाल्दा।
दुईवटा बल निकाल्दा।
दुईवटा बल निकाल्दा।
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 त्यो के भनेको छ?
के भनेको छ?
एउटा
एउटा पहिलेको बल निकालिएको र बल पुनः झोलामा नराख्ने।
निकाल्दा।
निकाल्दा पुनः नराखी।
पुनः नराखी।
पुनः नराखी।
दुईवटा
दुईवटा बल निकाल्दा पुनः नराखी।
दुवै।
दुवै।
दुवै के आउने?
दुवै के आउने?
क्वेसन पढ्नुहोस्।
क्वेसन पढ्नुहोस् त।
दुवै रातो आउने।
दुवै रातो
दुवै रातो बल आउने।
बल आउने।
बल आउने।
सम्भाव्यता।
सम्भाव्यता।
ल।
ल।
Probability RR.
probability of RR.
ल भन्नुहोस् त।
ल भन्नुहोस् त।
प्रोबेबिलिटी
प्रोबेबिलिटी आरआर भनेको probability P1R by number of S into probability of
P1 by number of S into probability R P2R by
R P2R by probability of number of S.
ल।
ल।
पुनः नराखेपछि
पुनः नराखी। नराखेपछि के हुन्छ?
घट्छ घट्दैन?
घट्छ घट्दैन?
यहाँ ल भन्नुहोस् त।
यहाँ टु हुने भयो। ल भन्नुहोस् त।
पुनः
पुनः नराखेपछि घट्छ घट्दैन?
घट्छ।
ल, रातो
ल, रातो कतिवटा छ? बोलै सबैजना।
रातो कतिवटा
रातो कतिवटा छ?
सातवटा।
रातो बल जम्मा कतिवटा?
रातो बल कतिवटा छ? सातवटा। जम्मा कतिवटा?
15।
15।
15।
इन्टु
इन्टु अब पुनः नराखी, पुनः नराखेपछि फेरि रातै निकाल्यो, फेरि अब कतिवटा भयो यहाँ रातो?
छवटा।
अहिले रातो एउटा निकाल्यो नि त हैन?
हैन? यहाँ तल कति
यहाँ तल कति हुने भयो?
14।
14।
14। गुड।
ल अब काटौँ।
ल अब काटौँ। छले दुईले काटौँ, तिनले काटौँ त।
दुईले काटौँ, यसलाई दुईले दुई
यसलाई दुईले दुई तिया छ, दुईले दुई साता 14।
दुईले दुई ठिक छ?
ठिक छ।
के आयो अरे?
के आयो अरे?
सातका
सातका मुनि 15 इन्टु तिनका मुनि 7।
इन्टु तिनका ल अब सात र तिनले
ल अब सात र सात काट्यो, तिनले तिन पञ्चे 15।
15। कति आयो?
कति आयो?
एकाउन्न पाँच।
51 5।
के आयो?
के आयो?
51 5।
51 5।
क्लियर छ?
क्लियर छ?
भयो कि भएन?
भयो कि भएन?
भयो।
ल के गर्यो सातवटा त्यसमा
ल के गर्यो भने नि बाबु, सातवटा बल थियो, त्यसमा जम्मा 15वटा थियो।
यो रातो यसबाट
यो रातो हो, यसबाट फेरि अर्को पनि रातो निकाल्दाखेरि त छवटा मात्र रातो बाँकी छ।
छवटा
छवटा मध्येबाट 15 14वटा यहाँ तलको 14वटा मध्ये छवटा आउने हो, किनकि यहाँबाट एउटा रातो बल निकालेपछि यहाँ त स्वतः पुनः नराख्यो भने नि त, पुनः नराख्यो भने त माथि पनि घट्ने भयो, तल पनि घट्ने भयो है।
किनकि पुनः पुनः है। र कहिलेकाहीँ
कहिलेकाहीँ चाहिँ यहाँ नघट्न पनि सक्छ।
किन?
किन?
यहाँ रातो
यहाँ रातो छैन भने त अरू त घट्दैन नि त।
यहाँ कहिलेकाहीँ
कहिलेकाहीँ के हुन्छ, पहिलो बल रातो र दोस्रो बल कालो भने के, दोस्रो बल पहेँलो भने भए त दोस्रो बल त आठै हुन्थ्यो नि त।
कालो भने अब त्यसो भने
अब त्यसो भने
खमा
खमा
खमा के हुने भयो?
खमा के हुने भयो भन्दा दुईवटा बल पालै पालो निकाल्दा
दुईवटा दुईवटा
दुईवटा
बल
बल।
यहाँ सुन्नु त, यो यसमा
यहाँ सुन्नु त, यो यसमा डिस्कस गरिहालौँ ल।
के डिस्कस पहिलो
के डिस्कस गरौँ भने पहिलो घटनाको सम्भाव्यताले दोस्रो घटनाको सम्भाव्यतामा असर पार्यो कि पारेन?
भन त,
भन त।
यो
यो पहिलो घटना, यो दोस्रो घटना, आरआर भनेपछि दुई पटक निकालेपछि यो पहिलो घटना भयो, फर्स्ट इभेन्ट, यो सेकेन्ड इभेन्ट हो।
फर्स्ट इभेन्ट, यो सेकेन्ड पहिलो
पहिलो घटनाको इभेन्टले दोस्रो घटनाको इभेन्टमा असर पार्यो कि पारेन?
पार्यो।
त्यसो भए यो क्वेसन नम्बर क को अनुसार दुईटा घटनाहरू अनाश्रित हो कि आश्रित हो? पराश्रित हो।
ल भन्नु त,
भन्नु त, अनाश्रित हो कि पराश्रित हो भन्नु त?
पराश्रित होला।
हो, पराश्रित हो। अनाश्रित होइन, किनभने पहिलो घटनाले दोस्रो घटनामा जब प्रभाव पार्छ तब त्यो के हुँदैन?
किनभने
आश्रित हुँदैन।
के हुन्छ?
के हुन्छ? पराश्रित हुन्छ।
अब दोस्रो, ख,
अब दोस्रो ख,
किनकि
अगाडि 7 थियो पछि 6 भयो नि त, घट्यो।
जब
घटबड हुन्छ पराश्रित भयो।
त्यो त्यहीमाथि
मैले भनेको थिएँ एउटा पुनः राखी एउटा पुनः नराखी, आएपछि एउटै घटना हुन सक्दैन।
यस्तो ल दोस्रो,
ल दोस्रो
दुवै
पटक रातो आउने,
एउटै क्वेसन,
एउटै क्वेसन छ। दुवै पटक
रातो आउने
रातो आउने रातो आउने पुनः राखी होइन त,
पुनः राखी, दुवै
पुनः राखी, पटक रातो आउने पुनः राखी आउने सम्भाव्यता,
सम्भाव्यता।
सम्भाव्यता।
ल प्रोबेबिलिटी
ल प्रोबेबिलिटी अफ आरआर
यसको के हुन्छ?
यसको के हुन्छ?
P1R into by number
P1R into by number of years into यसमा के हुन्छ?
into P2R by number of पुनः राखी, के हुन्छ ल?
P2R by number of years. पुनः राखी के हुन्छ ल भन्नु त्यहाँ?
के होला?
के होला?
7 by 15 into 7 by 15.
7 by 15 into 7 by 15.
7 15. यो त
यो त काटिँदैन, सिधै मल्टिप्लाई गरिदिउँ।
49
49 By
49 by 225।
225।
यो घटना
यो घटनाले पहिलो घटनाले दोस्रो घटनालाई असर पारेको पारेन?
पारेन।
पारेन। पारेन भने यो चाहिँ के हो?
अनाश्रित।
हो।
यो के भयो?
अनाश्रित।
अनाश्रित घटना हो।
अनाश्रित।
अनाश्रित घटना। यो चाहिँ खको अनाश्रित हो।
खको अगाडिको
अगाडिको के भयो?
पराश्रित।
पराश्रित घटना हो।
यहाँ क्वेसन
यहाँ क्वेसन के छ भने
रमिला
रमिला भन्ने एउटा केटीले के गरेको थियो भने यसमा
के गरेको यसमा रमिलाले
माथिका दुवै घटना अनाश्रित घटना हुन् भनिन्।
के उनी
के उनी सही छिन्?
सही छ कि छैन?
सही छ कि छैन?
छैनन्।
छैन।
हो। किन?
किन?
पहिलो
पहिलो घटना पराश्रित र दोस्रो घटना चाहिँ अनाश्रित छन्।
अनाश्रित छन्।
किनभने पहिलो
किनभने पहिलो घटनामा के अरे पहिलो घटनाले दोस्रो घटनालाई असर पारेको छ, यसमा दोस्रो केसमा पारेको छैन।
है, भोलि
है, त्यो लेखिदिनु पर्यो। भोलि लेख्न रिजन लेख भनेर।
है।
है।
सकिन्छ?
सकिन्छ।
ल।
ल।
पुनः राखी त्यो अनाश्रित।
पुनः राखी भने पनि त्यो अनाश्रित।
मैले अस्ति पुनः राखी
मैले अस्ति नै पढाएको थिएँ। पुनः राखी भन्यो भने त्यो के अरे?
पुनः राखी
पुनः राखी भने त 7 काउनी 15 इन्टु 7 काउनी 15 भयो।
ल।
ल।
यो के भयो?
यो के भयो अरे? पुनः राखीको भनेको
के हो?
के हो? अनाश्रित हो कि पराश्रित?
पुनः राखी।
पुनः राखी।
हो।
हो।
पुनः राखी अनाश्रित।
पुनः राखी भनेपछि अनाश्रित।
यो चाहिँ
यो चाहिँ पराश्रित भनेको चाहिँ पुनः नराखी।
पुनः नराखी। पुनः नराखी
पुनः नराखी चाहिँ पराश्रित हो।
लु।
लु।
अब
अब
question number
question number 13।
Question
question number
13।
13।
ल। एउटा
एउटा झोलामा रातो, हरियो र कालो एकैवटा उस्तै र उस्तै गुच्चा राखिएको छ।
एकै
उक्त झोलाबाट नहेरिकन एउटा गुच्चा निकाल्ने र पुनः त्यसमा नराखी अर्को गुच्चा निकाल्दा हुने।
यो त अगाडि
यो त अगाडि गरेको छ नि हो।
क्वेसन नम्बर
क्वेसन नम्बर 13 हेर त।
क्वेसन नम्बर
क्वेसन नम्बर 13 छ नि।
यो अगाडि गरेको
यो अगाडि गरेको क्वेसन कहाँसँग भने
क्वेसन नम्बर
क्वेसन नम्बर 283 जाउँ त।
283।
283।
Page number
page number 283।
283
283को 6 नम्बरको क्वेसन।
6 नम्बरको सेम क्वेसन।
सेम क्वेसन छ है।
यहाँ हेरौँ त।
यहाँ हेरौँ त।
एउटा
एउटा झोलामा रातो, हरियो र कालो एक एकवटा उस्तै र उस्तै गुच्चा राखिएका छन्।
उक्त
उक्त झोलाबाट नहेरिकन एउटा गुच्चा निकाल्ने र पुनः त्यसमा नराखी अर्को गुच्चा निकाल्दा हुने सबै सम्भाव्यताहरू निकाल्नुहोस्।
यहाँ सबै
यहाँ सबै भनेको यहाँ ठाउँमा के छ भने उक्त घटनाको वृक्षचित्र प्रस्तुत गर्नुहोस्।
उक्त सकिन्छ?
सकिन्छ वृक्षचित्र बनाउन?
कि गरिदिनु
कि गरिदिनुपर्छ?
सकिन्छ सर।
ल।
ल।
गर्नु होला।
गर्नु होला, देखाउनु होला ल गरेर।
क्वेसन
क्वेसन नम्बर 14 गरौँ।
त्यसो भने क्वेसन
त्यसो भने क्वेसन नम्बर 14।
एउटा
एउटा सिक्कालाई र एउटा डाइसलाई एकपछि अर्को गरी उफारियो।
एउटा
एउटा सिक्कालाई
एउटा एकपछि
एउटा डाइसलाई एकपछि अर्को गरी उफारियो।
पहिला
पहिला सिक्का
सिक्का
सिक्का उफारियो।
सिक्कामा
सिक्कामा हेड र टेल हुन्छ।
डाइसमा
डाइसमा के हुन्छ?
ल
ल सिक्कामा के आयो?
कि हेड आउँछ?
कि हेड आउँछ?
कि के आउँछ?
कि के आउँछ?
कि टेल ल।
कि टेल आउँछ। ल।
P1
P1 H भनेको कति हुन्छ?
1/2।
1/2।
1/2।
1/2।
P2 T equal 1/2।
P2 T equal to 1/2।
ल।
ल। जब यो सिक्का एकपछि अब डाइस उफार्यो, डाइसमा कतिवटा आउँछ अरे?
डाइसमा
छवटा।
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 4 5 6। ल।
ल।
यसमा डाइसमा
यसमा डाइसमा 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 4 5 6।
2 हुन 3 हुन 4 5 यसको
यसको पनि
यसबाट
यसबाट पनि 1 2 3
2 3 4
4 पल्टै गरौँ।
यस्तो गरौँ,
यस्तो गरौँ,
अलिक
अलिक बिचबाट बनाउनु पऱ्यो, हामीले सानोबाट बनायो।
हामीले यस्तो गरौँ,
यसलाई
के गरौँ
के गरौँ भने
यहाँनिरबाट
वृक्षचित्रको धेरै तयारी गर्ने है, यो जाँचमा बिग्रिन्छ फेरि। यो हेड, यो tail.
यो टेल, P1 H 1 by
P1 H equal to 1 by 2,
P2 T 1 by
P2 T equal to 1 by 2।
यहाँ
यहाँ आयो हेड, यहाँ आयो टेल।
यहाँ आयो टेल। अब
यसपछि यहाँ डाइस उफार्यो
है।
है।
डाइस डाइसमा
डाइस उफारेपछि डाइसमा यहाँ छवटा
के
के हो?
ल
ल
1 2
1 2 3 4 1 2 3 4 5 6
1 2 3 4 5 6 1 2 3 4
1 2 3 4
5
5
6
6
ल 1 2 3 4 5 6।
1 2 3 4 5 6।
ल यसको यसको सबै
ल यसको बनाउनु त यसको सबै 1 बाई 6 हुन्छ हैन?
P1
P1 1 1 by 6।
1 by अर्को
अर्को
P2
P2
2 equal 1 by किन?
2 equal to 1 by 6। किन? 2 भन्ने एउटा हुन्छ नि हैन?
के होइन?
के होइन?
अर्को P2
अर्को P2 3 equal to यो पनि 1 by 6।
यो पनि P2 3 equal 1 by 6 P2 4 equal P2 5 1 by
P2 3 equal to 1 by 6। P2 4 4 equal to P2 5 equal to 1 by 6।
P2
P2
6 equal 1 by 6।
6 equal to 1 by 6। पानाभरिको बनाइदिने
एक्जाममा
पानाभरिको बनाउने प्र्याक्टिस गर्ने है।
यो चित्र
एट्र्याक्टिभ बनाउनुपर्छ।
तपाईँको त
त्यहाँ नापेर अनुमान गरेर ठ्याक्क हतार नगरी बनाउने।
ठ्याक्क बनाउने, अर्को
अर्को
यसमा पनि यो 1
यसमा पनि 1 हुँदैन है, P2 हुन्छ सबैमा।
ल P2 1 1 by
ल P2 1 1 by 6।
P2 1 by
P2 2 1 by 6।
P2
P2 3 1 by 6।
1 by P2 1 by
P2 4 1 by 6।
P2
P2 5 1 by 6।
1 by P2
P2 6 1 by 6।
1 by ल
ल
अब
हामीले गर्नुपर्ने के छ भन्दा
यसरी
यसरी उफार्दा आउन सक्ने एउटा घटनाको वृक्षचित्र तयार गर्नुहोस्।
भनेको आइहाल्यो
आइहाल्यो वृक्षचित्र। वृक्षचित्रमा देखाउँदा भन्ने
वृक्ष
वृक्ष
चित्रमा
चित्रमा
देखाउँदा
देखाउँदा भन्ने
यसरी गरिदिने।
यसरी गरिदिने।
अब
अब लेख्नुहोस्, वृक्षचित्रको प्रयोग गरी तलका सम्भाव्यताहरू पत्ता लगाउनुहोस्।
म
क्वेसन लेख्नु ल यसको।
के अरे?
के अरे?
पहिला त्यसपछि
पहिला सिक्का र त्यसपछि डाइस।
सिक्का र त्यसपछि डाइस।
सिक्का र त्यसपछि डाइस।
भयो।
भयो।
ल
के हुने probability मलाई
के हुने भयो भन्दा probability of head 1 मलाई सजिलै छ।
Probability
Probability of head 2, probability of head 3, probability of head 4, probability of head 5, यो भयो probability of Head 6।
head 5, यो भयो head 6। यसको
यसको
TL1
TL1,
TL2,
TL2,
त्यसपछि यो TL3,
त्यसपछि यो TL3,
यो TL4,
यो TL4,
यो TL5,
यो TL5,
यो के भयो?
यो के भयो?
TL6।
TL6।
भोलि नमुना
भोलि नमुना क्षेत्र लेख्न सक्यो भने लेख्नु पर्यो कि है।
है। यसलाई भन्छ
यसलाई भन्छ नमुना क्षेत्र।
कतिवटा हुँदो
कतिवटा हुँदो रहेछ भन्दा 6 दुना 12वटा।
6 दुना 12। ल अब
ल अब
भयो हैन?
भयो हैन?
भयो।
ल गरिसकेको अब दुईमा ए सिक्कामा
ल गरिसकेको क्वेसन हो। अब कमा छ दुईमा। सिक्कामा एच,
सिक्कामा
सिक्कामा एच
र डाइसमा
र डाइसमा जोर,
डाइसमा
डाइसमा जोर आउने,
जोर आउने,
जोर आउने।
अरू
अरू बोल्दैन किन?
ल
ल
probability S or
probability of S or even number, even number,
even number, even number, ल यो भनेको
even number. ल यो भनेको प्रोबेबिलिटी अफ एचसँग जोर आउने पहिलो कति हुन्छ?
पहिलो कति हुन्छ? प्रोबेबिलिटी
प्रोबेबिलिटी अफ
भन कति हुन्छ?
भन कति हुन्छ?
जोरहरू
जोरहरू
2 4 6।
हो।
हो। हेडसँग 2, हेडसँग 4, हेडसँग 6।
यो टेलको किन भन्दा यहाँ
यो टेल टेलको किन आएन? किन भन्दा यहाँ हेडसँग भने नि त सिक्कामा एस र डाइसमा जोर।
सिक्कामा एउटा
एउटा PS2 plus P H 4 plus P
plus P H 4 plus के अरे
के अरे
एच 6।
एच 6।
त्यसो भने हेड दुईटा 2 भनेको छवटा
त्यसो भने हेड दुईटा मध्ये एउटा हो, 2 भनेको छवटा मध्येबाट एउटा हो,
प्लस हेड भनेको
प्लस हेड भनेको दुईटा मध्येबाट एउटा हो, 4 भनेको के अरे 4 भनेको छवटा मध्येको एउटा 4 प्लस हेड भनेको दुईटा मध्ये एउटा हो, 6 भनेको अर्को 6 भनेको छवटा मध्येको एउटा नम्बर 6 हो।
4 भनेको छवटा प्लस हेड भनेको 6 6 भनेको छवटा त्यसो हुँदाखेरि 1
त्यसो हुँदाखेरि 1 का मुनि 12 प्लस 1 का मुनि 12 प्लस 1 का मुनि 12 कति आयो?
कति आयो? 3 का मुनि
3 का मुनि 12।
3 1
3 1 जा 3,
3 12 कति आयो?
3 4 जा 12। कति आयो?
1 बाई
1 बाई 4 आयो।
ल
ल
त्यसो भने सिक्कामा
त्यसो भने सिक्कामा टी र डाइसमा वर्ग आउने, वर्ग भने के के अरे?
वर्ग भने
1 र 4।
1 र अब यो तपाईँलाई
1 र 4। अब यो गरौँ त तपाईँलाई
यो भयो होला कि भएन?
यो भयो होला हैन? कि भएन?
भयो।
अरू अरू
अरू अरू बोलौँ।
ल अब खको
ल अब खको
यो
यो टाइम्स र डिफरेन्स निकाल्ने छ कि सेट बुकमा, त्यो पनि एक दिन गरौँ न।
त्यो पनि एक दिन सिक्कामा टी र
सिक्कामा टी र
डाइसमा
डाइसमा वर्ग,
डाइसमा
डाइसमा
वर्ग
वर्ग आउने
सम्भाव्यता के हुन्छ probability
के हुन्छ भन्दा probability of
T
T
or square
or square
number.
Number.
त्यसो
त्यसो हुँदाखेरि
प्रोबेबिलिटी
प्रोबेबिलिटी अफ
एउटा
एउटा T1 हुने भयो, अर्को कति हुने भयो?
अर्को कति
T4।
T4।
T4। अर्ध वर्गसँग छैन।
ल
ल टेल दुईटा मध्येमा एउटा, 1 भनेको छवटा मध्येमा एउटा, प्लस टेल भनेको दुईटामा एउटा, इन्टु 4 भनेको छवटा मध्येबाट एउटा। कति आयो? 1 कमा 12 प्लस 1 कमा 12 भनेपछि 12 1 प्लस 1 भनेको 2, 2 1 जा 2 1 जा 2, 2 6 जा 12, 1 बाई 6।
ल।
ल।
ग।
ग।
गको
गको क्वेसन।
गको माथिका
गको क्वेसनमा माथिका दुई घटनाहरू अ र आका
माथिको
माथिको खका घटनाहरू भनेको अमा सिक्कामा याच र डाइसमा जो सङ्ख्या आउने
र
र सिक्कामा टी र डाइसमा वर्ग आउने सम्भाव्यता के हुन्छ ल भन्नु त?
के हुन्छ?
आउने अनाश्रित घटना हुन्।
एकले
एकले अर्कालाई असर पारेको छ कि छैन?
ल भन्नु
ल भन्नु त।
एउटा
एउटा घटनाले अर्को घटनामा असर पारेको छ कि छैन?
यहीँबाट यसको
यहीँबाट हेर्न सकिँदैन। यसको प्रोबाबिलिटीले यसको प्रोबाबिलिटीले कसरी असर पारेको छ त?
यो
यो सिक्का सिक्का उफ्रिरहेको छ, डाइस डाइस उफ्रिरहेको छ, केही असर पारेको छ त?
केही असर
छैन।
छैन। त्यसरी के भयो?
अनाश्रित।
अनाश्रित भयो। किन? अब कारण दिनु पर्यो भने, कारण दिनुहोस् भनेर सोध्यो भने, किनभने सिक्काको सम्भाव्यताले डाइसको सम्भाव्यतामा कुनै असर नपारेको हुनाले यी दुई घटनाहरू के हुन्?
सिक्काको डाइसको कुनै यी दुई के हुन्?
के हुन्?
अनाश्रित घटना।
घटना हुन्।
ल।
ल।
यति बेला
यति बेला 9:28 भयो।
अब
अब तपाईँलाई मैले एउटा यो पुनः राखीको ग्राफ वृक्षचित्र नराखीको, पुनः राखी र पुनः नराखीमा वृक्षचित्र कस्तो हुन्छ भन्ने कुरा थोरै एउटा सानो मेरो उदाहरण बनाउँछु।
एउटा यो ग्राफ पुनः राखी ल लेख्नुहोस्।
ल लेख्नुहोस् त।
एउटा
एउटा झोलामा
एउटा
एउटा झोलामा
पाँचवटा
पाँचवटा
पाँचवटा रातो
पाँचवटा रातो र
चारवटा
चारवटा
काला
काला
बलहरू
बलहरू छन्।
बलहरू छन् भने छन् भने
बलहरू छन् भने छन् भने
दुईवटा
दुईवटा बल
दुईवटा
दुईवटा बल
पालै
पालै पालो निकाल्दा पालै पालो निकाल्दा
पालै पालो पालै
पालै पालो निकाल्दा
निकाल्दा पुनः
निकाल्दा पुनः नराखी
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 बन्ने
बन्ने
सम्भाव्यताको
सम्भाव्यताको नमुना
सम्भाव्यताको वृक्षचित्रमा
सम्भाव्यताको वृक्षचित्रमा
वृक्ष चित्र
वृक्ष चित्र
कोर्नुहोस्।
कोर्नुहोस्।
ल।
ल।
यहाँ हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् त।
अब डाइरेक्ट
अब हामीसँग डाइरेक्ट म वृक्षचित्रमा आएँ।
ल।
ल।
यहाँ एउटा
यहाँ एउटा
वृक्षचित्र
वृक्षचित्र कस्तो छ भने
पाँचवटा
पाँचवटा रातो बल र चारवटा
र चारवटा चारवटा के छ?
चारवटा के छ?
कालो बल।
कालो बल छ।
ल भन्नुहोस्।
ल भन्नुहोस्, यो घटना कस्तो घटना हो?
यो घटना कस्तो घटना
कस्तो घटना हो भन्नु त?
अनाश्रित
अनाश्रित हो कि पराश्रित हो?
पराश्रित।
किन?
किन?
पराश्रित घटना।
किन होला?
किन होला?
पुनः नराखी छ नि त।
पुनः यसले
पुनः नराखी छ। यसले पुनः नराखी भन्नुसाथ त घट्छ, घटेपछि अर्कोलाई असर पारेन।
त्यसो भने यसको कस्तो भन्ने भयो भन्दा
यसको
वृक्षचित्र बनाउँदाखेरि P1R red ball निकाल्यो।
P1 red ball रेड बल
रेड बल निकालेपछि
यहाँ हेर्नु, यहाँबाट रेड
यहाँ हेर्नु, यहाँबाट रेड बल निकालेपछि कति हो? P1R भनेको कति भयो? 5 बाई कति हुने भयो?
कति हुने भयो?
9।
9।
त्यसो भने
त्यसो भने यहाँबाट पुनः नराख्यो भने यहाँ घट्यो नि,
घट्यो घटेन?
घट्यो घटेन?
4R।
4R। तर यहाँ त ब्ल्याक निकालेको छैन, 4B नै भयो।
बोलौँ बोलौँ
बोलो बोलो।
अरू साथीहरू जोसना?
अरू साथीहरू खोइ? जोसना?
सर।
के छ?
के छ? सुनिरहेको छौ?
त्यो के रे?
त्यो के रे?
यो
यो 4 कसरी भयो अरे?
यो 4।
यो 4।
यहाँ त 5
यहाँ त 5 थियो त।
यहाँ 4 कसरी
यहाँ 4 कसरी आयो?
यो 4 त
यो 4 त यो 4 नै छ जस्तो अस्ति।
यहाँ हेरे, यहाँ
यहाँ हेरे, रेड बल निकाल्दाखेरि रेड बल एउटा निकाल्यो, यहाँ पाँचवटा मध्ये एउटा बल बाहिर आइसक्यो।
रेड बल यहाँ अब भित्र कति?
अब भित्र कतिवटा बाँकी छ?
पाँचवटा।
पाँचवटा मध्ये भनेको कतिवटा मध्ये एउटा बल निकाल्यो भन्दा जम्मा 9वटा बल, त्यसभित्रबाट पनि रातो मात्र निकाल्ने, रातो मात्र पर्ने त पाँचवटा हो, पाँच कम नै 9।
जम्मा त्यसभित्रबाट पाँच कम त्यसै गरी P1 black कति हुन्छ?
त्यसै गरी P1 black ब्ल्याक कति हुन्छ ल भन् त?
4 by 9।
4 by 9।
4 by 9। ल यहाँ भन्नु ल, अब यहाँ के हुन्छ?
यहाँ के हुन्छ?
यहाँ के हुन्छ?
3 by 9।
यहाँ यसमा
यहाँ यसमा
कहाँ 3 बाई
कहाँ 3 by 9 लेख्ने?
5R 4
5R by 5R 3B।
3B good.
3B good. माथि घटेन नि?
यहाँ त ब्ल्याक
यहाँ त ब्ल्याक मात्र निकाल्यो नि त।
यहाँ के हुने भयो?
यहाँ के हुने भयो?
5R 3B।
5R 3B।
यसमा
यसमा रेड निकालेबाट रेड घट्यो, यसमा ब्ल्याक निकालेबाट ब्ल्याक घट्यो, अरू घट्दैन।
यसमा ब्ल्याक ल यसबाट
यसबाट फेरि
यसबाट P2
यसबाट P2
R P2R भने
R P2R भने कति?
भन्नुहोस् त।
भन्नुहोस् त।
4 by 8।
4 by 8।
4 by 8।
यसमा P2B
यसमा P2B
कति हुन्छ?
कति हुन्छ?
4 by 8।
4 by 8।
4 by 8।
त्यसपछि अब
त्यसपछि अब यसमा
अर्को के हुन्छ?
अर्को के हुन्छ?
P2
P2
5 by
P2R
P2R equal to के हुने भयो?
5 by 8।
5 by 8।
अनि त्यसपछि
त्यसपछि P2 B भने कति हुन्छ?
B भने कति ल भन्नुहोस् त।
ल भन्नुहोस् त।
3 by 8।
3 by 8।
3 by 8।
त्यसपछि
त्यसपछि यो के रहेछ? RR।
यो रहेछ यो लेखिदिँदा RB यो
यो रहेछ RR। यो लेखिदिँदा राम्रो। RB यो BR
यो BB।
यो BB।
ल यसरी
ल यसरी बनाउनु पर्यो। यो पुनः नराखीमा राखीमा त सबै यहाँ पनि सेम, यहाँ पनि सेम, सबैतिर सेम सेम हुँदै आउँछ।
राखीमा सहिलो छ।
सहिलो छ।
राखीको त राखीको सहिलो हुन्छ।
राखीको त सहिलो। राखीको के हुन्छ? सहिलो हुन्छ।
ल अब यस्तो वृक्षचित्र
ल अब यस्तो खालको वृक्षचित्र कोर्नुहोस्, सम्भाव्यता के हुन्छ भन्ने खालको
तपाईँले
उसमा पनि गर्न सक्नुहुन्छ। 15को अगाडि पढाएको क्वेसन छ, मिल्दो रहेछ, 15 पनि हेर्नु।
मैले आज यहीँ सकेँ।
मैले आज यहीँ सकेँ। अब हाम्रो क्लास सन्डे मर्निङबाट हुन्छ है।
सन्डे हुन्छ है। सुन्यो?
सुन्यो?
आज म
आज अब यो दुई शनिबारै हुन्न, शुक्रबारै हुन्न, यो बिदा भनेर आनन्दले बस्ने होइन, त्यहाँ घरमा बसेर के गर्नु पर्यो?
यो के गर्नु पर्यो?